प्रधानमन्त्रीज्यू, हजुरले त जेमा पनि कर, जेमा पनि कर उठाएर जनताको त ढाडै सेक्नु भयो नि प्रधानमन्त्रीज्यू, होइन? यत्रो जनताबाट उठाएको पैसा चाहिँ जान्छ कहाँ प्रधानमन्त्रीज्यू? कसले खान्छ यत्रो पैसा?
चराले खान्छ, बाँदरले खान्छ, केले खान्छ, मुसाले खान्छ, छुचुन्द्राले खान्छ, छेपाराले खान्छ, के केले खान्छ।
प्रधानमन्त्रीज्यू, अनि राष्ट्रपतिले करोडौँको गाडी किनिदिनु भयो अरे, अब अरबौँको हेलिकप्टर किनिदिँदै हुनुहुन्छ अरे, अनि जहाज खरिद गर्दा अरबौँ घोटाला भयो अरे, अनि यो चाहिँ के हो प्रधानमन्त्रीज्यू?
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
अब फेरि तपाईँलाई पनि त चाहिने होला नि त प्रधानमन्त्रीज्यू।
चान्सै पाउँदैन के गर्नु, चान्सै नपाएपछि।
अनि देशको युवा जनशक्तिको लागि के छ हजुरको योजना, के प्याकेज लिएर आउनु भएको छ प्रधानमन्त्रीज्यू?
ऋणमाथि ऋण, पढ्दा ऋण, जागिर खोज्दा ऋण।
अब देशको युवा जनशक्तिहरूलाई कहाँ परिचालन गर्ने योजना बनाउनु भएको छ प्रधानमन्त्रीज्यू?
जहाँ उडोस् उपियाँ बाँच्दैन, लामखुट्टे लाग्दैन।
अनि प्रधानमन्त्रीज्यू, हजुर त एकदमै भिजन भएको नेता, ठुल्ठुलो सपना बोकेर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको छ, अनि के के सपना देख्नुभएको छ प्रधानमन्त्रीज्यू? आज चाहिँ के सपना देख्नुभयो आज राति?
पुष्पक विमानबाट राम सीताहरूलाई लङ्काबाट लिएर अयोध्या फर्किएका थिए, पुष्पक विमानमा चढाएर।
अनि प्रधानमन्त्रीज्यू, हजुरले अरिङ्गाल र माउरीको कुरा पनि गर्नुभएको थियो है, प्रतिपक्षी दलको लागि यो थप नयाँ हजुरको योजना के छ?
अट्याक!
तपाईँले कुरा मात्रै गर्नुहुन्छ प्रधानमन्त्रीज्यू, खै काम त केही भएन नि त प्रधानमन्त्रीज्यू। तपाईँ कस्तो खालको प्रधानमन्त्री हो वास्तवमा?
देशको सम्पत्ति तरिका मिलाएर खोसेर आफ्नो बनाऊ भन्ने भ्रष्टमती नभएको।
अन्तमा केही भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यू?
अब त हद्दै भयो त खतरा।